In this English learning class. अङ्ग्रेजी भाषा थुप्रै तरिकाले सिक्न सकिन्छ। हामी गार्डनमा बसेर, बगैँचामा बसेर फ्लावर गार्डन को युज हुने विभिन्न सेन्टेन्सहरूको आधारमा हामी अङ्ग्रेजी सिक्दैछौँ। स्टुडेन्ट्सहरूलाई लाग्छ यो भिडियोले धेरै सपोर्ट गर्नेछ। फ्लावर गार्डनको माध्यमबाट हामी फ्लावर गार्डनको एउटा प्याराग्राफ लेख्न सिक्न सक्छौँ, फ्लावर गार्डनको एसे बनाउन सक्छौँ। एक्जाममा स्टुडेन्ट्सहरूलाई विभिन्न तहमा आउने डायलग्सहरू हामी यो ल्याङ्ग्वेज आइटम्सका माध्यमबाट लेख्न सक्नेछौँ। त्यसैले एउटा स्पेसिफिक टार्गेट चाहिँ नगराएर केही ल्याङ्ग्वेज चङ्क्सहरू, केही ल्याङ्ग्वेज सेन्टेन्सहरू, इङ्ग्लिस सेन्टेन्सहरू मैले यहाँ उल्लेख गरेको छु र यो सेन्टेन्सहरूले सम्पूर्ण राइटिङहरूमा पनि सपोर्ट गर्नेछ, स्पिकिङमा पनि सपोर्ट गर्नेछ। Paragraph writing, dialogue writing, essay writing सबैलाई यिनी ल्याङ्ग्वेज सेन्टेन्सहरूले, इङ्ग्लिस सेन्टेन्सहरूले सपोर्ट गर्नेछ। लागौँ आजको यस भिडियोमा English in the garden translation गर्नेछु नेपालीमा। इङ्ग्लिस इन द गार्डन, बगैँचामा अङ्ग्रेजी। English in the flower garden, फुलको बगैँचामा अङ्ग्रेजी। Your garden looks great. Your garden looks great. तपाईँको बगैँचा गजब देखिन्छ। तपाईँको बगैँचा गजब देखिन्छ। Let's sit in the garden. Let's sit in the garden. बगैँचामा बसौँ। Let's sit in the garden. बगैँचामा बसौँ। Do you love flowers? Do you love flowers? के तपाईँ फुल मन पराउनुहुन्छ? Look at those blooming roses. Look at those blooming roses. ती फक्रिँदै गरेका गुलाबहरू हेर्नुहोस् त। ती फक्रिँदै गरेका गुलाबहरू हेर्नुहोस्। I like these colorful roses the most. I like these colorful roses the most. म यो रङ्गीन गुलाबहरू सबैभन्दा बढी मन पराउँछु। म यो रङ्गीन गुलाबहरू सबैभन्दा बढी मन पराउँछु। Don't pluck the flowers. Don't pluck the flowers. फुलहरू नटिप्नुहोस्। फुलहरू नटिप्नुहोस्। Never pluck the buds. Never pluck the buds. यहाँ बर्ड्स भनेको कोपिलाहरू हो। फुलहरू नटिप्नुहोस् र कोपिलाहरू त टिप्दै नटिप्नुहोस्। Never pluck the buds. Buds भनेको कोपिला, कोपिलाहरू टिप्दै नटिप्नुहोस्। Take care of your garden. Take care of your garden. आफ्नो बगैँचाको हेरचाह गर्नुहोस्। Take care of your garden. आफ्नो बगैँचाको हेरचाह गर्नुहोस्। Water the plants daily. Water the plants daily. दिनदिनै बिरुवामा पानी हाल्नुहोस्। दिनदिनै बिरुवामा पानी हाल्नुहोस्। Next sentence here. Weed the garden. Weed the garden. यो weed भनेको बगैँचामा, करेसाबारीमा काम नलाग्ने जुन झारपातहरू छ त्यसलाई विड भन्छन्। यहाँ भर्बको रूपमा विड भनेको गोडमेल गर्नु हो। नचाहिने झारपातहरू, अनावश्यक चाहिँ झारहरू फाल्नुहोस् भनेको। विड द गार्डन, यहाँ बगैँचालाई गोडमेल गर्नुहोस्। Regularly to keep it clean. Regularly to keep it clean. बगैँचालाई सफा राख्न नियमित रूपमा बगैँचा गोडमेल गर्नुहोस्। नियमित रूपमा गोडमेल गर्नुहोस्। Protect the plants.
from harmful insects. यो सेन्टेन्स हेर्नुहोस्। Protect the plants, बिरुवाहरूलाई संरक्षण गर्नुहोस्। केदेखि? फ्रम हार्मफुल इन्सेक्ट्स, हानिकारक किराहरूद्वाराबाट बगैँचालाई अथवा बिरुवाहरूलाई बचाउनुहोस्। Listen to those chirping birds. यहाँ चर्पिङ बर्ड्स भनेको चिरबिर गर्ने चराहरू। Those chirping birds, ती चिरबिर गर्ने चराहरूलाई सुन्नुहोस् त, चराहरूको चिरबिर सुन्नुहोस् त। Listen to those chirping birds. Look, the bees are sucking nectar from the flowers. Look, the bees are sucking nectar. हेर त, त्यो मौरीहरू रस चुसिरहेका छन्, सकिङ नेक्टर, रस चुसिरहेका छन्, फ्रम the flowers, फुलबाट। हेर्नुहोस् त, मौरीहरू फुलबाट रस चुसिरहेका छन्। नेक्टर भनेको मधुरस होइन, अमृत रस भन्ने हुन्छ। Flying butterflies make the garden magical. Flying butterflies, उडिरहेका पुतलीहरूले मेक the garden, बगैँचालाई के बनाउँछन्? म्याजिकल, जादुमय बनाउँछन्, आश्चर्यजनक बनाउँछन्। Flying butterflies make the garden magical. उडिरहेका पुतलीहरू बगैँचालाई आश्चर्यजनक बनाउँछन्, जादुमय बनाउँछन्। Bumblebees are moving around the garden. Bumblebees are moving around the garden. यहाँ बम्बलबिज भनेको भमरा हो। बम्बलबिज भनेको भमरा। भमराहरू बगैँचाको यत्रतत्र घुमिरहेका छन्। भमराहरू बगैँचाको यत्रतत्र घुमिरहेका छन्। Smell the flowers and enjoy their fragrance. Smell the flowers, फुलहरूको बास्ना लिनुहोस्, and enjoy their fragrance. And enjoy their fragrance. यहाँ फ्रेग्रेन्स भनेको अत्यन्तै सुगन्धित बास्ना हो। फ्रेग्रेन्स मिन्स सुगन्ध। फुलहरू सुँघ्नुहोस् र तिनीहरूको सुगन्धमा मजा लिनुहोस्। फुलहरू सुँघ्नुहोस् र तिनीहरूको सुगन्धमा आनन्द लिनुहोस्। Smell the flowers and enjoy their fragrance. And enjoy their fragrance. हामी यो सेन्टेन्सहरू सिक्यौँ र दुई चारवटा फ्लावर नेमहरू जो यत्रतत्र पाइन्छ, हाम्रो सराउन्डिङमा पाइन्छ, त्यो फ्लावर नेम्सहरू म यहाँ सो गर्न लागेको छु। Let's see, यो हेर्नुहोस् है, फ्लावर नेम। थुप्रै फुलहरू बगैँचामा हुन्छन्। So many flowers we can see in the flower garden, but some of them which are popular in our locality, र हाम्रो उसमा लोकालिटीमा पपुलर पनि भएको र केही अङ्ग्रेजी सिक्नलाई केही वर्डहरू मैले यहाँ देखाएको छु। You can see marigold, marigold सयपत्री, र यसलाई हजारी पनि भन्छौँ हामी र सयपत्री पनि भन्छौँ नेपालीमा, marigold. And next one is bougainvillea. Bougainvillea यो गार्डनलाई एकदमै यो गेटमा लगाउने एउटा फुल हो। अत्यन्तै राम्रो कलर्ड हुन्छ यो, एकदम ब्राइट कलरको। यसलाई बुगनभिलिया भन्छ। नेपालीमा बगमबेली भनेको सुनिन्छ, बगमबेली भनिन्छ नेपालीमा यसलाई, बुगनभिलिया, बगमबेली। पोइन्सेटिया, पोइन्सेटिया भन्नुहोस् त, पोइन्सेटिया। यो लालुपाते एकदमै चर्चित र अत्यन्तै मनमोहक, मनोरम एउटा चाहिँ फुलको नाम हो लालुपाते। यसको टुप्पामा एकदम कलर्ड, ब्राइट कलर्ड पातहरू हुन्छ, त्यही हो यसको चाहिँ रमाइलो। पोइन्सेटिया भन्छ यसलाई इङ्ग्लिसमा। र डेलिया, यो फेमस, सबैले जानेको, सबैले प्रयोग गर्ने गरेको वर्ड हो डेलिया। नेपालीमा पनि डालिया, डेलिया भन्ने चलन छ र यसको नेपाली नाम चाहिँ लाहुरे फुल हो, लाहुरे फुल। र अर्को फेमस जो हामीले हाम्रो फेस्टिभलमा पनि प्रयोग गर्ने, जस्तो मखमली भनेपछि तिहारमा अत्यन्तै फेमस फुल हो। यसलाई अङ्ग्रेजीमा के भन्छन् भन्ने चासो हुनसक्छ, त्यसैले मैले यहाँ लेखेको छु ग्लोब एमारान्थ। यसलाई प्रनाउन्स गर्नुहोस्, ग्लोब एमारान्थ। ग्लोब एमारान्थ भनेको मखमली फुल हो, ग्लोब एमारान्थ। हामीले आज फ्लावर सम्बन्धी, गार्डन सम्बन्धी थुप्रै सेन्टेन्सहरू हेऱ्यौँ, इम्पोर्टेन्ट केही फ्लावर नेम्सहरू हेऱ्यौँ। Thank you. Try to write different paragraphs, essay and dialogue by using these terms and these sentences, and also try to speak them in your day-to-day language. See you. Bye.